सबैलाई नमस्ते, नयाँ वर्षको शुभकामना अनि welcome back to my channel. हामी चाहिँ यहाँ थोङदेमुनमा छ आज नयाँ वर्षको दिन घुम्न निस्केको सहरतिर, कोरियाको सहरतिर। अनि सम्धि चाहिँ हाम्रो अङ्कलसँग बोल्दै हुनुहुन्छ।
अब हामी
ल है, हाम्रो ग्याङ चाहिँ यति छ आज नयाँ वर्षको दिन। हाम्रो दाई पुरै सल्लासमा हुनुहुन्छ। अनि ल ल हाम्रो परिचय दिउँ न यार भ्लगमा।
घुमेर आइसकेपछि
मेरो चाहिँ वीरेन्द्र बोगटी।
हजुर, वीरेन्द्र हुनुहुन्छ। अनि उहाँ दाई हुनुहुन्छ।
Hello everyone, my name is Bhupendra from Baglung. अहिले चाहिँ साउथ कोरियामा कार्यरत छु, काम गर्दैछु। आज यसो शनिबारको दिन साथीभाइ घुमघाम भेटघाट।
ल। ल हामी अनि यहाँ हाम्रो हिरो, अर्को हिरो हुनुहुन्छ।
मलाई त चिन्नुहुन्छ होला, अगाडि पनि म आएको थिएँ।
उहाँलाई चाहिँ चिन्नुहुन्छ धेरैले, उहाँले चाहिँ रिसिभ गर्नुभएको छ विमल ब्रो उहाँ चाहिँ।
मेरो नाम चाहिँ विमल ब्रो हो होइन।
हजुर, अनि कताबाट, अल the way from नेपालको?
नेपालको चाहिँ खोटाङबाट हो।
उहाँ चाहिँ खोटाङबाट हुनुहुन्छ। ल हाम्रो सम्धिलाई त अब कसले नचिन्नु होइन, उहाँ त। ल सम्धिले हो है आजको प्लान, अनि मलाई पनि बोलाउनु भएको, अनि thank you सम्धि, नयाँ वर्षमा सम्धिसँग। हजुर।
त्यो त धेरै भएको थियो नघुमेको होइन।
हजुर।
अब जो धेरै अब कति उयसमा बस्नु भनेर आज चाहिँ रमाइलोको लागि धेरै पछि निस्केका छौँ भनौँ न।
ल है सम्धि चाहिँ, सम्धि हामी चाहिँ नयाँ वर्षमा यसरी सँगै घुम्न पाउँदा खुसी छ। अब हाम्रो चाहिँ सोल बस टुर सुरु हुन्छ गाइज होइन।
सबैले खिचिदिनु।
सोल बस टुर यहाँ चाहिँ यो थोङदेमुन यो के कल्चरल के अरे स्टेडियम होइन त सम्धि, यो कल्चरल स्टेडियम अगाडि छ हामी चाहिँ। अनि यहाँबाट चाहिँ यहाँ नजिकै बस टुर गर्ने ठाउँ छ, बस टुर, सोल बस टुर। धेरैले फोटो भिडियो हालिरहेको हुन्छ, अनि त्यही हामी पनि आज फोटो पनि खिच्नेछौँ, भिडियो गर्नेछौँ। सोल बस टुरमा तपाईँहरूलाई भेट्नेछौँ। अब हामी डाइरेक्ट बसमा भेट्छौँ तपाईँहरूलाई, बसको बाहिर काउन्टरतिर। सोल बस टुरको टिकट।
बस टुरको टिकट।
पाँचवटा छ हामीलाई।
पाँचवटा छ हामी, त्यो केटाहरू उता छ। अब यो बस टुरबाट चाहिँ हाम्रो पहिला सोल घुम्ने, त्यसपछि आज हानबोक पनि कोरियन ड्रेस पनि लगाउने प्लान छ। अब सम्झी हाम्रो चाहिँ जस आज लगाउँ न, हेरौँ कस्तो हुन्छ।
ल है, हाम्रो अब यो पछि चाहिँ टिकट सिकट आइसक्यो। अब बस टुर चाहिँ आधी घन्टापछि छ। अनि बस टुरको म्याप चाहिँ दाइले हेर्दै हुनुहुन्छ। अनि ट्याक्क हामी बस टुर गरेर बिच बिचमा यहाँ रोक्छ अरे। अनि त्यो रोक्ने बेलामा स्टेसन स्टेसनमा अनि हानबोक लाउने पनि ठाउँ छ अरे। अनि हानबोक पनि लाउनेछौँ। हानबोक लाएर चाहिँ अनि त्यसपछि सम्झी हामीहरू फोटो खिच्नेछौँ। ल गाइज, यस्तै छ। ल है, यो चाहिँ थोङदेमुनको टिकट काउन्टर यहाँ छ। टिकट काउन्टर यहाँ हो। अनि त्यसपछि बस तपाईँहरूलाई देखाउँछु। सोल बस टुर गर्ने हामी यो बस चाहिँ यही हो, यहाँ छ। यस्तै बसमा हामी पनि चढेर छतमा बसेर ट्याक्क सोल बस टुर गर्नेछौँ। यो चाहिँ हाम्रो फर्स्ट सोल बस टुर, नयाँ वर्षको घुमघाम हाम्रो। हामी चाहिँ अब बस आइसक्यो, यो बसमा हामी जानेछौँ। अनि यो बस ट्याक्क अब सिट हामीले चाहिँ रिजर्भ गर्नुपर्ने रहेछ, नत्र सिट नपाउने रहेछ कि यहाँ। तपाईँहरू पनि आउनु हुँदाखेरि थोङदेमुनमा बसमा बस टुर गर्नुभयो भने आएको बसमा चाहिँ बसिहाल्नुपर्ने रहेछ, नत्र सिट नपाउने रहेछ क्या। ल। जाँदैछ हामी भित्र दाजुभाइहरू, विमल ब्रो, दाइ। ए, ल, हामी भित्र जाँदैछ। ल थोङदेमुनको बस टुर चाहिँ हाम्रो सुरु भइसक्यो गाइज। भित्र छिर्दैछौँ गाइज। भित्र यो भित्रको यो चाहिँ यस्तो छ, भित्र चाहिँ नर्मल बस जस्तो रहेछ। अनि हामी चाहिँ बाहिरै बस्ने भनेर अघि नैको हाम्रो चाहिँ 1 बजेको बस थियो, त्यसमा नचढेर अहिलेको बसमा चढ्दैछौँ। ए ल विमल ब्रो, कस्तो फिल भइरहेछ? विमल ब्रो, के छ?
ठिक छ यार।
हामी त यार
हामी चाहिँ सिटी टुर गर्नु लागेको छौँ होइन। अब चाहिँ न्यु इयर पनि होइन, यता यस्तो घुमफिर पनि एकदम रमाइलो भइरहेछ। हामी धेरैजना भेटघाट भएर।
ल हामी चाहिँ बस थोङदेमुनको
ह्याप्पी
ह्याप्पी न्यु इयर। ल विमल त ब्रोको तर्फबाट सबैलाई
ह्याप्पी न्यु इयर है सबैजनालाई।
हामी चाहिँ यहाँ सोल बस टुर बसको छत, यहाँ टुर गर्ने बसको छतमा छौँ थोङदेमुनको यहाँ। अब यहाँबाट अब छुलबाल भएर हामी आज हानबोक पनि लगाएर यहाँ ख्योङबोककुङ गएर हानबोक लाउने, बिच बिचमा रोकेर सबै अनुभव गरिन्छ है। यहाँ ब्यान्ड चाहिँ यहाँ रहेको छ, बसको टिकटको ब्यान्ड। यो भएपछि अब आज दिनभरको लागि बस चेन्ज गरी गरी यस्तै बसमा चढ्न पाइन्छ। अनि हामी सबैले ब्यान्ड लगाइसकेका छौँ। अब हामीले यो सिट रिजर्भ गरिसकेका छौँ।
चाहिँ अब यहाँबाट निस्किन लागेको छ। सोल बस टुर चाहिँ हाम्रो अब सुरु भयो, रियलमा स्टार्ट हुन लागेको छ। अनि यता हुनुहुन्छ हाम्रो विमल ब्रोहरू।
अब बस पनि मान्छे नभरुन्जेल चाहिँ बस चाहिँ नजाँदो रहेछ है सर।
हजुर सर।
त्यो ठ्याक्क मान्छे नेपाल जस्तै सिस्टम रहेछ यो बसमा। अरू चाहिँ कुदाइ कुदाइ गर्छ यहाँ होइन सर।
हजुर।
यो बस चाहिँ मान्छे भएपछि मात्रै जाँदो रहेछ।
ठ्याक्क मान्छे भरेपछि जाने रहेछ। अनि हाम्रो यो ब्यान्ड पनि चेक गर्न आएको थियो अघि नै ड्राइभरले, ब्यान्ड छ कि छैन भनेर। हाम्रो ब्यान्ड स्यान्ड देखाइदियो होइन, हामी अथोराइज मान्छे हो। अनि यहाँ अब सोल टुर गर्न चाहिँ हामीले अथोरिटी पाइसकेको छ। अनि आजको मौसम चाहिँ गर्मी गर्मी छ। अनि गर्मी सुरु भएछ कोरियामा।
गर्मी सुरु भएछ।
हिजो अस्ति बाहिर निस्किएको थिएन, थाहा थिएन। अहिले बाहिर निस्किँदाखेरि चाहिँ लास्टै गर्मी हुन लागेछ। अब चाहिँ सरर हावा चल्नेछ, बस चल्न थालेपछि त शीतल भइहाल्छ नि। अनि हाम्रो आजको टुरमा ख्योङबोक्कुङ प्यालेस, राम्रो राम्रो ठाउँहरू देखिन्छ।
अनि कोरियन ड्रेस पनि लगाउने।
हामी चाहिँ हाम्रो सम्धि र म कोरियन ड्रेस लगाएर टिकटक बनाउने हो। सम्धि र म चाहिँ ट्याक्क टिकटकमा नाच्ने हो नि सम्धि।
जस कोरिया आएर यो सोल बस टुर चाहिँ लास्टै गर्नु मन थियो मलाई। जस यो छतवाला बसकै भनौँ न होइन, अब नेपालमा त छैन हाम्रो, भयो त्यो उयोवाला छैन, त्यस्तो बनावाला त। फिल्मतिरहरू देख्दाखेरि पनि यस्तो बसहरू हुन्छ त्यो युरोपतिर। त्यो देख्दाखेरि चाहिँ अब यसो हामी कहिले चढ्नु पाउँछ भन्ने टाइपको। जस आज चढ्नु पायो होइन, त्यो विस पनि एउटा पुरा भएछ नयाँ वर्षमा, नेपाल नयाँ वर्ष।
ख्योङबोक्कुङमा आइसक्यो यो बस टुर गरेर ख्योङबोक्कुङ। अब यहाँ चाहिँ हामी हानबोक लाउने ठाउँ चाहिँ यही हो। राम्रो छ सबै। अनि हानबोक लगाएर सबै हिँडिरहेछ। हामी पनि अब हानबोक लगाउँछौँ। हानबोक लगाउनेछौँ, कोरियन कल्चरल ड्रेस। अनि सम्धि र म लाउने कुरा छ। र अझ हामीले यहाँ हानबोक लगाएको नेपालीहरू पनि भेट्छ होला यहाँ। आज नयाँ वर्षको दिन शनिबार पनि, अनि धेरै को को आउनु पर्ने भएको होला।
यहाँ हानबोक लाउने ठाउँमा आइपुगिसकेको छ होइन। अब चाहिँ यो चाहिँ हानबोक चाहिँ ख्योङबोकुङको बाहिर पसलबाट रेन्ट गर्नुपर्ने रहेछ। अनि यस्तो छ हानबोकहरू, लेडिजहरूको जेन्ट्सको यस्तो छ। अनि हामी चाहिँ
अहिले त्यो ठिक छ त त्यो ठिक छ भन्नु, अहिले यो ठिक छ त त्यो ठिक छ भन्नु।
이거 아니라 다른 거. 동그란 거. 동그란 거.
हेर्नु छ तपाईँलाई त्यस्तो सुहाउँदो रहेछ।
हो 아니 이거 이런 이거 ल हानबोक लाएको हामी यस्तो छ है। ल यता देखाउने।
저걸 친구 저거 있고 본인이 이거 하고 이렇게 다르게.
다르게.
키는 이렇게.
होइन, म त यस्तै लाउनु पर्ने। कुन चाहिँ छ? तपाईँको जस्तै। सुटु सुटु होइन, सेम लाउनु।
राजा लगाउन त तपाईँ।
तर मलाई फेरि ठुलो भयो सम्झ्या, तपाईँको ठिक छ होइन? मलाई अलिक ठुलो भयो होइन?
यो जति लुज त्यति राम्रो देखिन्छ नि फेरि।
ठुलो जति ठुलो त्यति राम्रो हुन्छ।
स्लिम राम्रो हुन्न कि?
हो, यतिको त नसकाउनु सक्ने।
है राजाहरू यहाँ कोरियाको यो चाहिँ हानबोक होइन तपाईँको, यो चाहिँ कोरियाको पहिला राजाले सेजुङ थेवाङले लाउने लुगा यस्तो थियो। अनि त्यो पुरानो पुरातात्विक कोरियाको लुगा चाहिँ हामी लाउँदैछ। सम्धि यहाँ हुनुहुन्छ, सम्धिले लाउनु भएको छ गोलो खालको। अनि मैले लगाएको छ यो चाहिँ पुरानो एकदम इमान्दार कस्तो राजा रे त्यो बुढोले भन्दै थियो। अनि बाहिर सेजुङ थेवाङ।
राजाको नाम के अरे? उहाँ पनि प्रकट भइसक्नु भएको छ यता।
ल, आज चाहिँ अब हामी यो हानबोक लगाएर पुरै भित्र ख्योङबोकुङभित्र जानेछ है, त्यहाँभित्र गएर हानबोक लगाइसक्यो। अनि हानबोक लगाएको ठाउँबाट चाहिँ अब निस्किँदैछौँ बाहिर। अनि यस्तो फाइनल लुक्स चाहिँ हाम्रो यस्तो आएको छ। विमल ब्रो आमा चस्मा लगाएर है बबाल देखेछ। ल जाउँ, हाम्रो अब यात्रा कता खै हाम्रो निस्किसक्यो होइन। अब यो ख्योङबोकुङ प्यालेसभित्र जाने चाहिँ हाम्रो हानबोक लगाएर। हाम्रो इन्ट्रान्स चाहिँ हानबोकमा हुनेछ होइन। यस्तै छ हानबोक चाहिँ। यो हाम्रो यो दाउरा सुरुवाल पनि राम्रो छ अनि यिनीहरूको पनि राम्रो रहेछ। यो चाहिँ वाङ सेजुङ थेवाङ यहाँको राजाले लाउने ड्रेस हो यो चाहिँ होइन, हानबोक होइन। सम्धि के छ सम्धि यहाँ?
अब तामाङ ड्रेस जस्तै हुँदैछ।
तामाङ ड्रेस जस्तै हल्का कम
कलर पनि त्यस्तै त्यस्तै लाग्यो मलाई।
यिनीहरूले पनि लगाएको छ। हल्का कम्फु देखाइदिनु न सम्धि यहाँ।
त्यो दरबारै छैन सम्झी।
सबै चाहिँ यहाँ बाटोतिर चाहिँ हानबोक लगाएर निस्केको छ, तपाईँहरूलाई देखाउँछु। यिनीहरू पनि हानबोक लगाएको छ, यिनीहरू पनि हानबोक लगाएको छ, सब चाहिँ हानबोक लगाएर बाहिर निस्केको छ। अनि हामी पनि अब यहाँ हानबोक लगाएर भित्र इन्ट्रान्स गर्नेछौँ। अनि यो हानबोक लगाएको जेब्रा क्रसिङबाट जाँदैछ सम्धि, हामी हानबोक लगाएर राजै जस्तो ट्याक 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 होइन।
अलिकति राजै जसरी हिँड्नु। राजाको ड्रेस लगाए जस्तो अलिक एटिट्युड पनि।
एटिट्युड पनि राजाको जस्तो चाहियो नि होइन। हामी चाहिँ अब यहाँ इन्ट्रान्स गर्छ, यहाँ पनि फेरि अर्को टिकट पर्छ। अनि यो हानबोक लगाएको चाहिँ यो 3-4 घन्टा कतिको खै 5-6 बजीसम्म अरे। अनि यो चाहिँ हामीले कोरियन वोन 35,000, एकजनाको 35,000 तिरेको छ।
यहाँबाट नि हुन्छ।
अनि तिनजना गरेर हामीले 1,05,000 तिरेको छ। अनि ठिकै विमल ब्रो चाहिँ सानले ए राजै हो कि राजै हो। अनि हामी चाहिँ यो ख्योङबोकुङ कोरियाको प्यालेस पहिलाको राजाको दरबारतिर आएको छौँ। अनि यहाँ फोटोसोटो पनि खिचाएको छौँ। विमल ब्रो त्यहाँ फोटो हान्दै हुनुहुन्छ, फोटोग्राफर हाम्रो सम्धि हुनुहुन्छ। अनि हामी यहाँ यता छौँ फुलै फुलको बगैँचामा। सुरु अब यहाँ हामी चाहिँ ख्योङबोकुङ प्यालेसको मेन बाटोबाट देख्ने इन्ट्रान्स त्यहाँको वरिपरि आउँदैछ। अनि हामी चाहिँ अब ए हानबोक लाउने टन्नै मान्छे छ कि यहाँ, म्याक्सिमम् मान्छेहरू हानबोक लगाएको छ, तर विदेशीहरूले पनि टन्नै लगाएको छ अनि कोरियनहरूले पनि लगाएको रहेछ। अनि हामी यहाँ छौँ। अनि हाम्रो ब्याकग्राउन्डमा देख्नुहुन्छ कोरियाको ख्योङबोकुङ प्यालेस। अनि प्यालेसको वरिपरि सबै मान्छेहरू हुनुहुन्छ।
ตอนแรกเขาบอกว่าอีเหมือนอะไรน้ำมันคืออสุจิ
हानबोक लगाएको मान्छेहरू हो सबै हानबोक लगाएको कोरियामा। ल सम्धि फोटो हान्दै हुनुहुन्छ फेरि। अनि हामी घुम्दैछौँ।
नयाँ वर्ष, नेपाली नयाँ वर्षमा हेर्नु न यहाँ यत्रो मान्छे छ कोरियामा। अब ख्यङबोकुङ लगभग घुमेर भ्याइसक्यो भनौँ, अलिकति फोटो टिकटक भिडियो सिडियो हान्यो सम्झिएर म। अब हाम्रो भिजिट यस्तो नै होला।
हल्का फुल्का होइन।
अब राजित अङ्कल सुवनमा कुर्दै हुनुहुन्छ सुवनमा। अनि राजित अङ्कललाई चाहिँ हामी भेटेर चाहिँ राजित अङ्कलको आज स्यामसङ किन्नु छ, स्यामसङ 2024 के अरे अल्ट्रा आज ट्याक्कै किन्नुहुन्छ। अनि त्यसको पनि भिडियो त्यहाँ पनि गएर अब अङ्कलसम्म गएर किन्नुपर्छ। त्यही भएर हामी अब यहाँबाट निस्किँदैछौँ। अब हानबोक लाग्यो, हाम्रो चाहिँ खोइ 3-4 घन्टा कति लाउन पाउने रहेछ यो 35,000 तिरेपछि, तर हामी चाहिँ त्यही 1 घन्टा पनि भएको छैन। अनि त्यही भएर अब हामीलाई टाइममा अलि राजित अङ्कलले कुरिरहनु भएको छ, त्यही भएर हामी चाहिँ जानुपर्छ। अनि त्यही भएर अलि टाइमसम्म लगाउन पाएन, नत्र अरू ठाउँतिर यहाँ मान्छेहरू चाहिँ लगाउने अनि यताउति जता गए पनि बजारमा जता गयो जहाँ गए पनि हुने रहेछ दिनमा 3-4 घन्टाको लागि। अनि हाम्रो चाहिँ
तर यो लाएर नि सिक्ताङ जानुपर्ने हो क्या सम्झी हामीले।
सिक्ताङ, त्यही भने सिक्ताङ
टक्क लाएर सोजु खाँदाखेरि त भाइब्स नै बेग्लै आउँछ नि त यार कोरियन देशमा त होइन।
हानबोक लाउँदै त्यो खाना खान बाहिरतिर निस्किनु पर्ने रोड जेब्रा क्रसिङ।
तर सन्दीप मलाई चाहिँ के ढाक्नु होइन, अब आएको यस्तो बल्ल फर्स्ट टाइम कोरिया आएको जस्तो फिल भइरहेको छ मलाई।
हजुर
घुमेकै आज हो म आएदेखि, नत्र कहिले अब कहिले कता कहिले कता होइन, यसरी मजाले घुम्छु भनेर घुमेको थिएन।
हो नि सम्झ।
आज त्यो होइन हल्का अझै जाने त लोटे टावर पनि प्लान थियो हाम्रो, तर
लोटे टावर चाहिँ हामीले नभ्याउने भयो क्या।
नभ्याउने भयो।
लोटे हानबोक लाउने ठाउँ चाहिँ बाहिर यस्तो हुन्छ, हानबोक लाउने ठाउँ भनेर। अनि अब सम्झे हामीले चाहिँ हानबोक निकाल्दै हुनुहुन्छ। हाम्रो लकर त्यहाँ छ, अघि नै लगाएको हामीले यहीँबाट हो छानेर। अनि हानबोक फुकाल्ने टाइम आएछ। अब यो चाहिँ फुकालेर यहाँ राखिदिन्छ हामी। अब यस्तै हो, हानबोक लगाएर राम्रै हो, घुम्यो 1-2 घन्टा टिकटक बनायो भिडियो। अब हामी चाहिँ हानबोक पुरै फुकालेर पहिला जहाँबाट राखेको थियो, जहाँबाट निकालेको थियो त्यहीँबाट त्यहीँ राख्दैछु। यो मैले यहाँ राख्दैछु यो टोपी यहाँ। अनि यो चाहिँ बेल्ट, ओ यो बेल्ट चाहिँ यतिकै चाहिँ राम्रो देख्ने रहेछ, यतिकै चाहिँ सुहाउँदो रहेछ। यो पसल यहीँ हो। अनि सम्झी हामीले लायो 1-2 घन्टा टिकटक बनायो, रमाइलो भयो। हानबोक राम्रै छ ल। अब निस्केको यहाँबाट, अब निस्केर हामीले सौल टुरको त्यो बस चढेर जाँदैन होला। अब हामी चाहिँ यहाँको लोकल बस चढेर जान्छौँ। लोकल बस चढेर टोङनेमनतिर लाग्दैछौँ। अनि हामी चाहिँ यहाँ एके प्लाजामा छ। अब हाम्रो राजित अङ्कलको चाहिँ S24 ultra आइरहेको छ होइन सम्झे?
उहाँको ड्रिम पुरा भयो। उहाँले चाहिँ 7 वर्ष अगाडि S7 लिनुभएको थियो, अब ठ्याक्क 7 वर्षपछि 24 आउँदा मात्रै लिन्छु भन्नुभएको दाइले।
हजुर हजुर
जे होस् आज फाइनली त्यो ड्रिम पुरा भएको छ दाइको।
S24। अब हाम्रो चाहिँ S20
त्यत्रो 7 वर्षपछिको प्रतीक्षा आज एकदमै आज दाइको पुरा हुन लाग्छ। के के भन्नु चाहनुहुन्छ भनिदिनुहोस् त जनताले, एकदम प्लिज भनिदिनु दाइ, कतिको खुसी हुनुहुन्छ? एकदम दाइले आजकल पनि सपना पनि मोबाइल किने मात्रै देख्नुहुन्छ है, डिस्काउन्ट गरे मात्रै देख्नुहुन्छ दाइ होइन।
ल हामी चाहिँ अब स्टोरमा आउन लाग्यो।
खाँदा बस्दा उठ्दा त्यो सब दाइलाई मजा लाग्यो।
अनि हाम्रो यहाँ स्टोरमा चाहिँ बवाल देखिन्छ ल। ल अङ्कलको चाहिँ ए मेरो त क्यामेरा। ल हाम्रो अब सक्यो सब मोबाइलको सबै। अनि अङ्कलको मोबाइल चाहिँ यता झोलामा प्याक भइसक्यो।
सबै छ हाम्रो मोबाइल पनि एकदम प्याक भइसक्यो।
अब हामी चाहिँ आनसान जाँदैछौँ अङ्कलकोमा।
बहिनीलाई चाहिँ एकदम यहाँनिर मोबाइल एकदमै मिलाएर दिनुभएको छ हामीलाई होइन। उहाँ देखाउनु सक्नु बहिनीलाई।
उहाँले चाहिँ मिलाएर दिनुभयो उहाँ।
नमस्ते गराउनु भएको फेरि आउनु
हस्
वेलकममा सबैजना आएर किन्नु होला।
हजुर। ल वेलकममा चाहिँ
भनिदिनु हजुरले, वेलकममा आएर किन्नु होला होइन।
कहाँ छ फेरि हाम्रो सप चाहिँ कता नम्बर पर्छ 45
Shop number 45,
shop number 45।
है।
station, exit number 11, shop number 45।
ल त्यसमा हामी चाहिँ अब यहाँबाट निस्केर आनसानको यात्रामा निस्किनेछौँ। यहाँको वेलकमको सम्पूर्णलाई thank you भन्ने होइन। सक्यो अब। अनि हाम्रो अङ्कलको नयाँ फोन पनि हामीले ओपनिङ गर्ने देखाउने भनेको थियो तपाईँहरूलाई, अनि त्यो पनि देखायो।
म त एप्पल आएँ।
अब चाहिँ हाम्रो यो भ्लग चाहिँ यहीँ सकिन्छ। ल बाई।